मैले।
ल काट केटी काट, ल काट।
के भनिस् हानौँ?
देखि हजुरहरूले बिहेको कुरा गर्नुभयो भने म आफै यो घर छोडिदिन्छु अनि हजुरहरू एक्लै बस्नु होला।
छोरी छोरी छोरी,
ए छोरी
कार्ड सृष्टिलाई लगेर दिने। यदि तँलाई माया गर्छ भने त्यो सृष्टि रुन्छ, कराउँछ, तडपिन्छ अनि तँसँग आउँछ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
तिमीहरूको बुद्धि दिमाग भए पो केही सोच्छौ। मसँग छ आइडिया। ल यो तेरो बिहेको कार्ड।
के गर्ने यो कार्ड लिएर मैले? यो मकैको खयालाई दिने मेरो बिहे भोज खान आइज भनेर, कि सृष्टिको काकाहरू बाउहरूलाई लगेर मेरो बिहे भोज खान आइज भने, कि यो सारा गाउँलेलाई मेरो बिहे छ भोज खान आइज भनेर यो कार्ड लगेर निम्तो दिने हो?
त्यो कार्ड सृष्टिलाई लगेर दिने। यदि तँलाई माया गर्छ भने त्यो सृष्टि रुन्छ, कराउँछ, तडपिन्छ अनि तँसँग आउँछ। अनि त्यही कुरामा हो हाम्रो सबै योजनाहरू सफल गर्ने।
ल काई साहब चिया पिउनुहोस्। अनि बसन्त काई साहब कता जानुभयो?
ए त्यहाँ छोरीको लागि केटा हेर्न आउँदैछ अरे, उसैले त्यहाँ बाटोमा लिन जाने।
ए हो र काई साहब, अनि केटा चाहिँ कहाँको रहेछ?
खै चन्द्र, मलाई पनि थाहा छैन, खै बसन्तले कहाँको भन्थ्यो, आएपछि थाहा हुन्छ।
ए हो र काई साहब, एउटा कुरा गरौँ भनेको, फेरि सानो मुख ठुलो कुरा गऱ्यो भन्नु होला।
भन चन्द्र, के कुरा हो? लाज मन परेन, अहिलेको काजी हो, पहिलेको काजी होइन। ढुक्क भएर भने हुन्छ, किन डराउनै परेन तिमी? ल भन।
ए काई साहब, सृष्टिको बिहा गर्न खोज्नु भएको रहेछ, त्यस्तो अप्ठ्यारो लागेन भने हाम्रो गाउँमा एकजना केटा थियो, त्यसो कुरा गरौँ कि भनेर। पढाइ लेखाइ पनि राम्रो छ, अनि कमाइ ढमाइ पनि राम्रो छ, जरी पनि मिल्छ कि, विदेश बसेर आएको छ, अप्ठ्यारो नमान्ने भए बोलाइदिनु काजी साहब।
ठिक छ चन्द्र, बोलाउनु त, छोरीले सुहाउँछ भने कुरा अगाडि बढाउँला, कुरा गर्दै त केही हुँदैन नि।
हुन्छ काजी साहब, म बोलाउँछु, तर हजुरले चित्त बुझेन भने नराम्रो भयो भनेर मलाई गाली चाहिँ नगर्नु है।
ल ल चन्द्र बोलाउ, डराउनु पर्दैन, चित्त बुझे बिहे गरिदिउँला, नबुझे पठाइदिउँला।
हस् काजी साहब, त्यसै म बोलाएँ है त।
हुन्छ चन्द्र बोलाउ,
हुन्छ काजी साहब।
बोल।
भाइ बस, खै मान्छे लिनु गयो होइन?
अँ दाइ, गाठी भेट त भएन, उसो केही इमर्जेन्सी परेर हस्पिटल गएको रहेछ, एक दुई दिनमा आउँछु भनेको छ, ल्याउनु पर्ला।
ठिक छ ठिक छ, ल चन्द्रसँग कुरा गरेछ, चन्द्रले एउटा केटा छ अरे हाम्रो छोरीको लागि होइन, लिनु गइरहेछ, हेरौँ।
ए चन्द्र आएको थियो?
हजुर
ए ल ल ठिक छ। दाइ खोइ त चन्द्र पनि आएन त अहिलेसम्म, कि उसलाई पनि केटा खोज्नु गएको भन्नुभयो? मेरो जस्तै केटा खोज्नु गएको जस्तो भयो क्या हो? हस्पिटल सस्पिटल जानु पऱ्यो कि कोही काममा जानु पऱ्यो कि? अहिलेसम्म त आइपुगेन त।
आउनै होला।
हाम्रो के नमिल्या के नमिल्या, हामीलाई दिन दशाले च्यापे हो कि के भयो के भयो, मैले त केही पनि बुझ्नु सकिनँ। जहाँ गए पनि कामै बन्दैन।
त्यस्तो अशुभ नबोल्न बस्न भाइ, भइहाल्छ नि, मिलिहाल्छ नि।
मिल्छ होइन काई साहब, यहाँ त मिलिसक्यो।
चन्द्र केटा उयो हो?
हजुर काई साहब, उयो।
नमस्कार काजी बा,
नमस्ते।
ए नमस्कार। ल चन्द्र, के उभिउभि कुरा गर्ने त, कुर्सी ल्याइदेऊ न उहाँको लागि एउटा।
हुन्छ काई साहब, बस्नुहोस्।
चन्द्र भित्र गएर चिया लिएर आऊ त।
हुन्छ काई साहब।
ल बाबु आफ्नो परिचय दिनु पर्यो, नाम के हो, घर कहाँ हो, कुल खानदान कहाँ छ, को को हुनुहुन्छ भन्नु पर्यो।
अनि बाबु पढाइ कति छ, अनि जागिर के छ, कमाइ कति हुन्छ, हामीले जे जे सोधेका छौँ नि त्यो सही सही बताउनु पर्यो, ढाँट्ने चाहिँ होइन नि। कुरो बुझ्या हो तपाईँले?
मेरो नाम चाहिँ राजेश हो। म मालीगाउँको जिम्माल बाबुको एक्लो छोरा हो। अब पढाइ लेखाइ त त्यस्तै हो, सम्पत्ति भन्यो भने टन्नै छ मसँग। अब बुवा हुनुहुन्न, आमा एक्लै हुनुहुन्छ, दाजुभाइ कोही पनि हुनुहुन्न अहिले। अब म चाहिँ एक्लै हो। अब त्यो सम्पत्तिको चाहिँ टेन्सनै छैन, जे होस् विदेश गइरहेको छु, पैसा प्रशस्तै छ मसँग। हजुरको छोरीले जति पनि खर्च गर्छन् एक वर्षमा, त्यो त मेरो एक महिनाको कमाइ हो, सामान्य हो मेरो लागि त्यति त।
ए बाबुको कमाइ त ठिक ठिकै रहेछ।
अनि घर माली गाउँ भनेको थिएँ होइन दाइ, त्यो गाउँमा म पनि पुगेको छु, गाउँ रमाइलो छ। तर हाम्रो छोरीले मान्ने हो कि नमान्ने हो, उमेर त ठिक ठिकै लाग्यो मलाई पनि, तर छोरीलाई चाहिँ सोध्नै पर्छ।
मैले गफ त ठुलै दिएँ, यिनीहरूले पत्याए कि क्या हो? मूर्खै रहेछन् नि काजीहरू पनि। एकचोटि बिहे मात्रै त गर्न दिनु, त्यसपछि त सारा सम्पत्ति म आफ्नो नाममा कसरी गर्छु त्यो त मलाई मात्रै थाहा छ।
बाबु के सोचाइमा पर्यो?
बसन्त भाइ के सोध्नु नि, अब छोरीले हेर्नु खोज्यो होला नि त, छोरीले बोलाउन।
ए हुन्छ काजी साहब।
चन्द्र बाबुले चिया देऊ न।
ए हुन्छ
ए हाम्रो लागि नि ल्याएको,
हो, तपाईँहरूलाई
तिमी पनि खाऊ नि त।
हुन्छ, मैले त भित्रै खाइहाल्छु।
ल
ल ठिक छ बाबु चिया खाऊ।
ल चिया खाउँ बाबु, ल ल सुरु गरौँ नि त।
चन्द्र छोरीले बोलाएर एउटा
हुन्छ काई साहब,
त्यो प्लेट पनि लिएर जाऊ।
ल चन्द्र यो पनि लिएर जाऊ नि त। ल
हुन्छ हुन्छ।
ल बाबु छोरी।
काजी बा, मलाई छोरी असाध्यै मन पर्यो।
अब छिटोभन्दा छिटो बिहेको साइज जुराएर बिहा गरिदिइहाल्नु पर्यो।
बाबा, अङ्कल, मैले हजुरहरूलाई मेरो बिहेको कुरा नगर्नु, मेरो लागि केटा नहेर्नु भनेको होइन। आज त झन् आँगनमा ल्याएर केटा हेर्दै हुनुहुन्छ। म बिहे गर्दिनँ भनेर कसरी भन्ने हजुरहरूलाई? तपाईँहरूलाई जति भने पनि लाग्दैन है। कसरी हुन्छ मलाई यो घरबाट पठाउन खोज्दै हुनुहुन्छ होइन?
छोरी, तिमी किन रिसाएको? केटा राम्रै छ, खानदानी छ।
होइन छोरी, उहाँको कमाइ पनि राम्रै लाग्यो, उहाँको गाउँघर पनि सुन्दाखेरि राम्रै रहेछ, त्यही भएर यहाँ घरमा आएको रहेछ, तिमीलाई हेर्नु बोलाएको के। तिमी त्यत्तिकै नरिसाउ न
मलाई कोही पनि हेर्नु छैन। तपाईँले जति भन्दा पनि लाग्दैन है। मलाई कसरी हुन्छ यो घरबाट पठाउन खोज्दै हुनुहुन्छ होइन? बोझ भइसक्यो होइन म तपाईँहरूको लागि?
छोरी, तिमी त्यस्तो कुरो नसोच न भने। किन त्यस्तो कुरो सोचे? हामीले बोझ भयो भनेर हो त। अब तिम्रो बिहे गर्ने उमेर भयो, कति छोरीलाई माइतै राखौँ भनेर पो हामीले सोचिरहेको त।
मलाई लाग्थ्यो तपाईँहरूले कमसेकम मेरो भावना त बुझ्नुहुन्छ, तर तपाईँहरूले मलाई माया नै गर्नु हुँदो रहेछ। कसरी हुन्छ?
होइन छोरी, नरिसाउ न, तिमी भएर बोझ भएको होइन के?
म बिहे गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, गर्दिनँ भनेपछि गर्दै गर्दिनँ। बुझ्नुभयो, सुन्नुभयो हजुरहरूले?
तिमी जिद्दी नगर छोरी, तिमीलाई झन् गाली नगरी नगरी गाली गर्ने बाध्य बनाउँछौ तिमीले हामीलाई।
ए, अब मलाई हजुरहरूले गाली पनि गर्ने है? गाली मात्रै किन, पिट्नुहोस् न। तर तपाईँहरूले मलाई पिटे पनि गाली गरे पनि म बिहे गर्दै गर्दिनँ। तपाईँहरूलाई त्यस्तो रहर लाग्छ भने तपाईँहरू बिहे गर्नुहोस्।
छोरी
छोरी,
के हो काजी साहब, मलाई जोकर सम्झेको, मेरो यहाँ बेइज्जत गर्नु बोलाएको? मलाई रिस उठ्यो भने त फेरि दिन्छु नि मैले।
हेर्दै ट्यापे जस्तो छ, देऊ के हो यो ट्यापेलाई?
काजीको आँगनमा आएर काजीलाई धम्की दिने त को होस्? हाम्रो छोरीले मन पराएन भने चाहिँ पराएन पराएन, केही जबरजस्ती छ?
छोरीले मानेन भनेर हुन्छ? हाम्रो यहाँ इज्जत छैन, इज्जतको सवाल छ। मलाई रिस उठ्यो भने छोड्दिनँ नि म फेरि।
ओ ट्यापे के भनिस्?
अर्कै हो, चुप लगाएर बस्नुहोस्।
हेर्दा ट्यापे जस्तो छ।
ओइ
बस्नु भाइ, सिकाइदियो के यसलाई?
मलाई बेइज्जत गर्नु बोलाएको यहाँ
काजीको आँगनमा आएर काजीलाई थर्को त को होस्? ट्यापे ट्यापे है
फेरि रिस उठ्यो भने मैले भन्दिनँ नि लौ।
होला हानिदिन्छु
होला हानिस
काजी साजी भन्दिनँ म पनि।
होला हानिदिन्छु भने,
ए
अघि त खुब ठुल्ठुलो कुरा गर्दैछ त।
होला हानिदिन्छु भने। ओ चन्द्र, लिएर जाऊ यसलाई।
काजी साजी रिस गयो यहाँ, बेइज्जत गर्नु बोलाएको मलाई यहाँ।
है
छोड्नु त म हानिदिन्छु, भन्दिनँ नि म फेरि। तपाईँले भनेर मात्रै हो, नत्र म आज मारेर आउँछु।
अब कति टाढो जानुपर्ने हो, यही भन्दा हुँदैन?
तल हिँड्न दिदी, तपाईँको त लाग्छ कि बरु ऊ अलिक तल गएर भन्छु कि म।
घरमै भनेको भए पनि भइहाल्थ्यो।
तपाईँलाई यहीँ भन्ने हो कि दिदी?
गङ्गा, कुरा के हो भन न।
हजुर किन हतार गर्नुहुन्छ दिदी? कुरा के हो भनेर अर्जुनले भन्छ।
के हो कुरा? किन यहाँसम्म बोलाएको त मलाई, भन न।
कुरा के हुनु दिदी, समीरको बिहे हुँदैछ, तपाईँलाई थाहा छ कि छैन? त्यही भएर तपाईँलाई हामीले भन्न आएको।
हो दिदी, तपाईँको घरमा आएर भनौँ भने भन्न नमिल्ने, त्यहाँ तपाईँको बाबा अङ्कलहरू सबैजना हुनुहुन्छ, त्यही भएर हामीले तपाईँलाई यहाँ लिएर भन्नुलाई बोलाएको।
होइन होला, के कुरा गरेको तिमीहरूले? कसरी हुन्छ समीरको बिहे? प्र्याङ्क गरेको हो तिमीहरूले?
दिदी, हामीले तपाईँलाई किन झुटो बोल्ने? तपाईँलाई थाहा होस् भनेर त यो कुरा तपाईँलाई भन्न आएको होइन त गङ्गा?
हो दिदी, अर्जुनले सही कुरा भनेको, हजुरले किन नपताउनु भएको? ओ अर्जुन, बरु समीरको बिहेको कार्ड देखाइदियो न।
बिहेको कार्ड? कार्ड पनि छापिसक्यो? खै कहाँ छ कार्ड, देखाउ त।
कार्ड यी यहाँ छ।
गङ्गा, यो कसरी सम्भव छ? समीरको बिहे कसरी हुन सक्छ? अर्जुन, यो कार्ड समीरको बिहेको होइन, अरू कसैको हो भन न।
यो समीरको बिहेको कार्ड हो दिदी, तपाईँले विश्वास गर्नु हुँदैन भनेर हामीले तपाईँको सामु लिएर देखाएको।
दिदी, तपाईँले विश्वास गर्नुहुन्न भनेर हामीले कार्डै लिएर आएको। यत्तिकै हामीले भनेको भए त तपाईँले हामीलाई गाली गर्नुहुन्थ्यो होला, नभए हातपात पनि गर्नुहुन्थ्यो होला। त्यही भएर हामीले कार्डै लिएर आएको।
यति अचानक समीरले बिहे गर्ने निर्णय किन गर्यो? मलाई सोध्न जरुरी पनि ठानेन। आखिर के स्थिति आइपरेर उसलाई बिहे गर्नुलाई?
तपाईँले नै यो स्थिति ल्याउनु भएको हो। समीर दाईलाई तपाईँले नबोलेको नभेटेको कति भयो भन्नु त?
अनि दिदी, तपाईँले समीर दाईलाई फोन नगरेको, म्यासेजको रिप्लाई नदिएको कति समय भयो? अनि यति समयसम्म पनि हराउँछ कोही?
तपाईँ त साह्रै निष्ठुरी हो क्या दिदी, ढुङ्गाकै मुटु भएको।
अनि अस्ति बजारबाट फर्किँदाखेरि भेटेकै त हो नि उसलाई। खुकुरी लिएर मलाई मार्छु, मेरो परिवारलाई मार्छु भन्दै थियो। अनि त्यस्तो बौलापन देखाएपछि पनि को भेट्छ समीरलाई? अनि उसलाई फोन गर्न, म्यासेज गर्न, भेट्नको लागि मेरो घरको अवस्था कस्तो छ उसलाई थाहा छैन र? उसलाई कसले मेरो परिवारसँग झैझगडा गर्नु, लफडा गर्नु भनेको थियो र? उसलाई यस्तो बौलापन हुन कसले सिकायो? मेरो बाबा र अङ्कलहरूलाई तथा नाम गाली गरेको छ, कहिले काट्छु भन्छ, कहिले मार्छु भन्छ। अनि कसरी हुन्छ त यसरी? उसले पनि त मलाई बुझ्नु पर्यो नि।
तपाईँलाई के बुझ्ने हसिसी दिदी समीर दाईले? तपाईँले नै उल्टो समीर दाईलाई त चाहिँदैन भनेर गालामा थप्पड हानेर हिँड्नुभएको होइन? त्यो चोटले समीर दाईलाई कतिसम्म भयो, मर्नुसम्म बाध्य हुनुभयो, झुन्डिनु जानुभएको थियो, हामी सबैजनाले बचाएर लिएको।
तपाईँ कति स्वार्थी हुनुभएको हो दिदी? यत्रो घटना घटिसकेपछि पनि केही थाहा नपाएको जस्तो कुरा गर्नुहुन्छ। तपाईँ त स्वार्थी त महास्वार्थी हुनु रहेछ तपाईँ। धन्न बाँचेको छ समीर अहिलेसम्म, मरेको भए के हुन्थ्यो?
त्यही भएर अब समीर दाईले बिहे गर्नुहुँदैछ, बरु तपाईँ पनि आउनु, बिहेमा भोज खानु, समीर दाईलाई आनन्दले शुभकामना पनि दिनु।
तपाईँको चाहना यही थियो होइन दिदी, समीरको पछि छुटोस्, उसबाट टाढा हुँ भनेर। तपाईँ भएको भए यो कार्ड त के, तपाईँले बिहे गरेको केही पनि अस्तो पत्तो नै हुँदैन थियो।
समीर दाईले त धन्न तपाईँलाई बिहेको कार्ड दिएर सम्झिनु भयो। यदि तपाईँको बिहे भएको भए समीर दाईलाई बिहेको कार्ड त के दिदी, तपाईँले सम्झिँदा पनि सम्झिनु हुँदैन थियो होला। रोक्नु न सिसी दिदी, हजुर कता जानुभएको?
मलाई समीरसँग काम छ,
तपाईँलाई थाहा छ दिदी समीर कहाँ छ भनेर?
तिमीहरूले भन्नुपर्छ र? मैले पत्ता लगाइहाल्छु नि।
गर्दैछौ अनि मलाई खबर पनि गरेनौ? एकचोटि बिहे गरौँ कि नगरौँ भनेर सोध्नु पर्छ कि पर्दैन तिमीले? हँ, जिन्दगीको यत्रो ठुलो निर्णय गर्दाखेरि एकपल्ट पनि सम्झेनौ तिमीले मलाई? कति निष्ठुरी भएको समीर तिमी, किन गर्दैछौ यो सब तिमी? हँ,
को हो र सृष्टि तिमी मेरो? मैले बिहे गर्नलाई तिमीलाई सोध्नुपर्ने। किन सोध्ने हो र सृष्टि तिमीलाई? तिमी मेरो को हो र? निष्ठुरी म होइन सृष्टि, तिमी रहेछौ तिमी।
हुन त अब म तिम्रो लागि को नै हो र, अब त अरू पाइहाल्यौ नि, अनि मलाई भुल्यौ।
कसले कसलाई भुल्यो भन्ने कुरा त कि यो मनलाई थाहा छ कि माथिको भगवान्लाई थाहा छ?
थाहा छ, थाहा छ समीर, मलाई पनि सबै कुरा थाहा छ। जे जे नगर्नु पर्ने त्यही त्यही गर्दै हिँड्यौ, जहाँ जहाँ विरोध नगर्नु पर्ने त्यही त्यही विरोध गर्दै हिँड्यौ, अनि अहिले आएर सबै दोष चाहिँ मलाई लाउँदैछौ होइन? तिमीलाई मैले मेरो बाबा र अङ्कलहरूसँग झगडा नगर भने होइन, त्यही गर्दै हिँड्नुपर्छ है तिमीलाई। भीम र पार्वतीको कुरामा पनि साथ देऊ, तर विरोधमा नउत्र भनेको होइन, त्यही गर्नुपर्छ है तिमीलाई। अनि कसरी हुन्छ त समीर? तिमीले हर बखत हर क्षण मेरै आँखा अगाडि मेरो परिवारको विरोध गरिराख्यौ, मैले कसरी सहने समीर? हो, तिमीले मलाई प्रेम गर्यौ, मेरो मनलाई जित्यौ, मैले पनि तिमीलाई प्रेम गरेँ, तर तिमीले छोरी मान्छेको मन कहिले बुझेनौ। तिमीले प्रेम गरे पनि प्रेमको रक्षा गर्न जानेनौ समीर, प्रेमको सम्मान गर्न जानेनौ, प्रेमलाई पुज्नै जानेनौ तिमीले, न प्रेमलाई सम्हाल्न जान्यौ। अहिले आएर सबै दोष मलाई लाउँदैछौ तिमी। सबै कुरा थाहा हुँदाहुँदै पनि तिमीले मलाई नै गल्ती देख्छौ होइन? हुन त केटा मान्छेहरूलाई प्रेम मात्रै गर्न आउँछ, तर पाउनको लागि सङ्घर्ष गर्नै आउँदैन। समीर, तिमी आफै भन न, तिमीले मेरो मनमा माया जगाउन जति सङ्घर्ष गर्यौ, के मलाई प्राप्त गर्नलाई सङ्घर्ष गरेको छौ र? पहिला तिमी कस्तो थियौ, मैले जे भने पनि हुन्छ, जसो भने पनि गर्थ्यौ। अहिले आफैलाई हेर न, कस्तो भएको छौ तिमी। आखिर यो सब मेरो मनमा माया नजागुन्जेलको लागि रहेछ होइन त?
हो सृष्टि हो, मै नबुझ्ने, म नै यस्तै छु। यो सब तिमीले गर्दा हुनु परेको सृष्टि। म तिमी काजीको छोरी भएर धनको घमण्ड देखायौ, जातको घमण्ड देखायौ, मेरो मायालाई तिरस्कार गर्यो, गिरायो तिमीले। मलाई त पल पल जिउँदै मार्यौ तिमीहरूले। यही हो तिम्रो साँचो माया, यही हो सृष्टि। सृष्टि, तिमी जस्तो केटीले साँचो माया के हो बुझ्दैनौ। यो तिम्रो बसको कुरा होइन। तिमीलाई त तिम्रै औकातको चिन्ता छ, तिम्रै बाबा अङ्कलहरूको इज्जतको चिन्ता छ। जाऊ उनीहरूकै इज्जत बचाएर बस, उनीहरूकै गुलामी गरेर बस। मलाई डिस्टर्ब गर्न नआऊ। सायद मैले सपना ठुलो देखेँ होला, आफ्नो औकात नमिल्ने मान्छेसँग माया लगाएर म ठुलो भ्रममा बसेछु। मलाई एक्लै छोडिदियो सृष्टि। जाऊ तिमी तिम्रै बाबाहरूसँग गएर बस, उनीहरूको इज्जत जोगाएर बस, मलाई एक्लै छोडिदेऊ। यहाँ गइहाल भनेको सुनेन।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको